यहाँ सुन न, दिदीको बर्थडेमा मैले ल्याइदिएको थिएँ होइन, अनि तिम्रो बर्थडेमा बाबाले ल्याउनु भएको, अहिले मैले हो त, बाबाले होइन।
के अरे?
अनि बाबाले म ल्याउँछु भनेर जानुभयो नि त, अनि बाबा आफै जानुभएको त, अनि म गएको हो त, बाबा आफै जानुभएको त। अनि अब म भोलि सानोलाई एक पाकेट बेलुन ल्याइदिन्छु हो। अनि यहाँ सुन, अनि यहाँ सुन, तिम्रो हिजो बर्थडे थियो, म्यामहरूले हिजो मनाइदिनु भयो कि भएन लु भन त। अब यहाँ सुन, अब यहाँ सुन न, अब यहाँ सुन, अब फेरि अब अर्को बर्थडे आउँछ नि तिम्रो, के गर्नुपर्छ अरे अर्को बर्थडेमा? हस् मामु यहाँ सुन न, मामु जाने अनि मामुले नि ल्याइदिने, बेबीलाई ठुलो वाला केक ल्याइदिने हो, दुई तलावाला, अनि बेबीको पिक्चर भएको डल भएको ल्याइदिने ल।
हो।
अनि म अनि झिरझिरे पनि ल्याइदिन्छु, बेलुन पनि ल्याइदिन्छु, यस्तो बाला यहाँ लाउने पनि ल्याइदिन्छु। यो बाबालाई त केही आउँदैन, लद्दु बाबा केही आउँदैन, दिमागमा के अरे गोबर घुसेपछि के आउँछ त अनि होइन? बाबाको दिमागमा गिदी हुनु पर्यो नि, गोबर छ अनि के थाहा पायो होइन?
अस्ति चाहिँ केही सम्झना भएन, केक अगाडि राखेर चाहिँ उहाँ काट्नै मात्रै बितेको छ, पैसा समाउन भ्याएको होइन। आज चाहिँ चाहिएछ बेलुन, बेलुनले के गर्नु?
ल ल ल ल्याउने, कोही नबोल्नु है, अब अर्कोचोटिमा म गएर ल्याउने हो। बुइनको बेलुन पनि ल्याउने, झिरझिरा पनि ल्याउने, अनि के अरे, अनि अर्को के अरे स्प्रे पनि ल्याउने। ए के बुइनीको बर्थडेमा आमाको बर्थडे पनि आउँछ, अनि त्यतिखेर ल्याएर बनाऊँ कि क्या हो? आमाको पनि बर्थडे आउनु आँटेको छ त।
यहाँ यस्तो खालको
बाबाको आउँछ सुरुमा, अनि आमाको आउँछ, अनि मेरो त लास्टमा, सबभन्दा लास्टमा मेरो त।
अनि मामु सानो सानो सानोको बर्थडे कहिले हो थाहा छैन, त्यति मलाई थाहा छैन।
जतिखेर पकायो नि तैँले चाउमिन खान्न भनिरहेको थिएँ।
उसो भए मोमो कि मासु बनाउनु अनि मात्र अब।
त्यस्तो त कुरै छैन, मैले चाउमिन भनेको छु, तैँले म चाउमिन खान्न भनिरहेको छ।
के भन्छ, फेभरेट पो होइन भनेको त खाँदिनँ त कसले भन्नु?
नतर्किकन बोल है धेर।
अहिले भनेको के हो कि होइन?
छैन,
हो कि होइन भन्नु त आमा? अहिले म खान्न भनेर यस्तो औँलो ठरिआएको हो कि होइन यसले? होइन मान्छे
होइन,
होइन,
होइन, होइन, होइन,
बाठी मान्छे भेटिस भोलि भोलि तैँले खाइस् तैँले।
खान्छु त।
मलाई ज्वरो आएर सुतेँ भनेको अघि सिटामोल ल्याएर खानु थाल्नुभयो। मलाई बिमार लागेको नै भन्नु हुँदैन, त्यस्तो छ। म यहाँ सिटामोल खाउँ भनेर पानी लिएर ठिक परेको,
सकिएछ।
पानी ठिक पारिसकेको थियो, राम्रै भयो। मैले फोन हाल्दैन।
हाम्रो घरमा एउटा फार्मेसी नि खोल्ने बेला भयो।
म त यहाँ पानी लिएर ठिक परेको सिटामोल खानु पर्यो भनेर अघि लिएर आइसक्नु भएछ।
हिजोदेखि त हिजो 3 बजीदेखि टाउको दुखेको, अहिलेसम्म
भन्नुभएको थिएन, के थाहा।
तिमीसँग दिएको हालेको मैले पनि दिएको थिएँ।
राम्रो त अनि
यो अस्ति मैले ज्वरो आउँदाखेरि ज्वरो आएको एक दिन त्यही ल्याएको खाएको होइन, एउटा खाइरहेको थिएँ मैले।
सबै खाइसक्नुभयो।
एक आराम 500 एमजीको त्यो एउटैले मलाई रिङ्गटा यस्तो बनाइदिएको थियो मलाई।
तिनवटा खाएपछि मात्रै ज्वरोले छोड्यो भन्नुहुन्थ्यो अघि।
मलाई एउटै खाँदाखेरि रिङ्गटा चलेर भरेर भरेर सुतेको सुतेर 3 घन्टा निदाएँ होला, त्यहाँदेखि त छोडिहाल्यो।
छ्या, अहिले त
भनेपछि छोरीले अब चाउमिन छोडेको, के खाने हो?
मोमो, अनि चाउमिन, ए चाउमिन मोमो अनि पानीपुरी।
त्यो भात।
कुरकुरो अहिले चाहिँ उयो छ, ऊ अगाडि चाउमिन
बिना कलरको त्यो। हल्ला नगरी खा है, सागहरू खाने। ईशा दिदीको जत्रै चस्मा लाउनु पर्न नि, ईशा दिदीको चस्माको यो सिसा यत्रै मोटो हुन्छ यो औँलो र बेला पनि त्यस्तै हुन्छ हेर न सानो।
छिटो खाइसकेर सिरियल लगाऊ।
साग सब्जी भने केही हुँदैन।
त्यो भात पनि खाने, साग खानुपर्छ, साग ख्याल गर्नु।
ए झाउरी अलिक सानो बना न, झन् अलिक सानो बना भनेर आएको त।
भात खुवाइसकेको तपाईँ चाहिँ भातै नखुवाइ नखुवाइकन खुवाइ नखुवाइकन के यस्तो बनाएको खाऊ न बनिता। छिटो खाऊ न हौ, के भात भनेको।
ओइ तैँले भात खाँदाखेरि सबैजना खाँदै थियौँ, सबैजना उठिवरी निक्लेर हात धोइवरी सुतिसक्नु भयो।
सबभन्दा सुरुमा बसेको तालुमा आलु फलो के फलो?
आज बताउको भयो।
फटाउनु फटाउने हो।
ए हल्ला नगर बेबी। के जाऊ माम लिएर आउनु छिटो, जाऊ बटेको माम लिएर आउनु छिटो छिटो छिटो
होइन त्यो माम त्यत्तिकै छोडिदिएँ, भरे बिरालोलाई दिने।
छिटो लाउ न, छिटो लिएर आऊ छिटो।
उहाँ एउटा बिरालो आउँछ, भोकले भुँडी क्याउ क्याउ परेको खै त्यो
म्याम छिटो खान आऊ। के गरेको त्यो खेले खेले गर्दै
होइन, यो माम बिरालोलाई लगेर दिन्छु।
थाहा हुन्छ हौ। गाईको जस्तो खुट्टा बाँध्न नपरोस् नि, गाई दुहुँदाखेरि बुवाले बाँधेर चाहिँ केही काम लाग्यो। कहाँमा टाउकामा खुवाइदिनु मैले।
म भात खाएको यो भिडियो चाहिँ म्यामलाई पठाइदिइहाल्नु पर्यो। यत्रो बुढी भएर पनि माम खुवाइदिनु पर्छ भन्दै म त पठाइदिइहाल्ने हो यो भिडियो मनिता म्यामलाई।
आगमदेखि त बुइनी स्कुलमा टिफिन आफै खान्छ, आफै खान्छ। आज बुइनीले जाउली खाएर आएको थियो अरे, जाउली आफै खायो। अनि स्कुलमा चाहिँ आफै खान्छ त, घरमा पनि आफै खानु नि, घरमा चाहिँ खान आउँदैन?
स्कुलमा मात्रै आउँछ अरे, घरमा खाना आउँदैन अरे नि त।
म्याम यसो क्या, स्कुलको गेटभित्र छिरेपछि आफै खाना आउँछ, अनि घरको गेटभित्र छिरेपछि आउँदैन, हात ल्याएर लुरुक हुन्छ, खानै सक्दैन आफै।
आउँदैन, मुख पनि आउँदैन, हातले पनि समाउँदैन। दिव्याङ दिदीको बहिनी त आफै खान्थ्यो अरे,
कति वर्ष?
एक वर्षकी बहिनी। तिम्रो बर्थडे 5 गते, दिव्याङ दिदीको बहिनीको बर्थडे 6 गते। चैतकै हो, चैत। तराईमा तोरी, हिमालमा हिउँ, तराईमा तोरी, नेपालका हामी प्यारा छोरा छोरी, छोरा छोरी। अनि के भन्छ त्यहाँदेखि उता के हो गीत भन्, सिकाउ मलाई। साना साना बिरुवा ल ल, के हो त?
साना बिरुवा
आयौँ तराईमा तोरी, बुइनीको चप्पल चोरी, बुइनीले चप्पल चोरी। आयो
जिगालाई दियो।
डाला चल्ने
रिमोट दे न यहाँ लगा। अझै खाइसकेको छैन।
आमा नि त मुख चुट गरेको गर
ए खुर्सीमा त भएको।
दुर्गौ उठेर गएर मुख चुटेर आऊ त, नगर न दिदीलाई।
म उठौँ।
उठौँ तेर्दिन गएर मुख चुटेर आइज। वर्ल्डको सबैभन्दा छिटो भात खाने मान्छे को हो भन्दाखेरि तृप्ति सुवेदी भनेर बुकमा नाम लेखाउनु।
हेलो, खाइदियो छोरी।
कुमारी यो खुर्सीमा भएको सबै
एक थाल भात खाइसक्न ठ्याक्कै 1 घन्टा 15 मिनट लगाउँदाखेरि पनि अलिकति रहेको छैन।
भर्खर आधी घन्टा हुन्छ।
1 घन्टा 15 मिनट 39 सेकेन्ड भएछ।
होइन, एक घन्टा भएको छैन, 2 घन्टा।
एक घन्टा भएको छैन, 2 घन्टा 39 मिनट मात्रै। चुटेर आयौ, बाहिर पानी रहेन रहेछ।
खै छोरी, अनि चस्मा त हजुरआमाले लाउने खालको भएछ त। यता हेर हेर, माथिदेखि हेर्छ हजुरआमाले लाए जस्तो।
लगाउला।
भइहाल्यो।
त्यति वर्ष यति मिनट